गाइस, अहिले चाहिँ फाइनली हामी चाहिँ गोलेटारको पार्किङमा चाहिँ छ होइन, मिन्स गोलेटार आइपुग्यो भनौँ न। सो हो, फाइनली गोलेटार चाहिँ आइसकेको छ हामी।
All the misery, everybody wants to be my enemy.
वेदरले अलिकति साथ दिइरहेको छ, तर यो कालो बादल यताउन आँटेको छ है। सो छिटो छिटो घुम्ने बेला भयो है त। वान एन्ड ओन्ली हाम्रो तादुङबाट गुलाटसी भाइ, गुलाटसी दाई फेमस है, दोना दाईको के भन्नु राइट ह्यान्ड भनौँ न है, राइट ह्यान्ड है। यता टेम्पो हाम्रो आगेला
च्यातो च्यातो के भन्न चाहन्छु भने म हाम्रो अहिले म होइन गोलेटार घुम्न आएको छौँ।
हाम्रो
खास हाम्रो प्लान अर्को थियो, म हिँड्न सकिनँ, म धेरै थाक्यो है।
चेन्ज भयो है, चेन्ज भयो।
त्यही माथि दुईवटा लुगा खप्टाएको साह्रै गरम भयो। हामी आज होइन देखाउनेछौँ मछली सछली फछली के पाउँछ भित्र, खानेकुरा के के छ कस्तो छ हेरौँ होइन।
स्टे ट्युन है,
जिग्मीको के हो तेरो फेसबुक च्यानल होइन,
यो सबै छ मेरो
जिग्मीको भ्लग यो फेसबुक च्यानल के छ, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। च्यात्तो च्यात्तर
है त। ल छ्या त है त गाइस, अब हामी लागिसक्यो है त उकालो।
अब मेरोबाट फोटो
स्टे ट्युन भिडियो है। सो यहाँ चाहिँ पिकनिक गर्दैछ होइन।
सिधा
सो त गाइस हामी चाहिँ अहिले के भन्नु चाहिँ खै त यहाँ तपाईँहरूलाई यो जग्गा थाहै छ होला हो। यहाँ अब यो सानो कन्टेन्ट सुट हुने बेला छ है त हाम्रो। सो अहिले चाहिँ हामी चाहिँ गोलेटारमा छ। सो वेदरको बारेमा कुरा गर्नु पर्दा चाहिँ वेदर चाहिँ यस्तो भइरहेछ गाइस। ऊ वेदर चाहिँ ला हो भगवान्, आज के गरिदियो, घाम यस्तो भइदिरहेछ हौ। अहिले घाम लाग्यो, फेरि कडा लाग्यो, कडा लाग्यो, कडा लाग्यो। प्लस यहाँ फोटो खिच्दैछ है दाइ दाजुहरूले हो। सो गाइस स्टे ट्युन है फेरि। सो अब माथि जाँदै गरेको पनि आउँछ तपाईँहरूकोमा भिडियो। सो यहाँ चाहिँ फोटो खिच्दैछ है गाइस। म चाहिँ अहिले कहाँ छु भन्दा चाहिँ फोटोको लागि यहाँ हेर्नु सक्नुहुँदैछ कहाँ चढिरहेको छु है त। हो हेर्नुहोस् ल भ्यू चाहिँ कञ्चनजङ्घाको भ्यू। ऊ ला म त बेसी बार चढेछु, कञ्चनजङ्घै देख्दैन गाइस। सो यहाँ चाहिँ हाम्रो चाहिँ योगा सेन्टर है त। यहाँ चाहिँ तपाईँले पिकनिक आएर पिकनिकहरू खान सक्नुहुन्छ है त, किनभने यहाँ जग्गा ठुलो छ है त, ग्राउन्ड जस्तो। यहाँदेखि उता चाहिँ अब तिनजना जान्छ है त गाइस। तिनजना जान्छ है। वेदर पनि अब चाहिँ घाम पनि गयो है, हल्का यस्तो बादल आउनु थाल्यो। अब छिटो छिटो फोटो क्लिक्स गरेर यहीँदेखि चलिदिइहाल्ने है। तिनजना जाने प्लान क्यान्सल। गाइस अहिले भने चाहिँ अब यहाँ चाहिँ योगा सेन्टरबाट चाहिँ कञ्चनजङ्घाको भ्यू चाहिँ तपाईँलाई अब खास भ्यू चाहिँ देखाउँछु ल गाइस। एउटा खास भ्यू बाइक गाइस। ओ हाम्रो वान एन्ड ओन्ली कञ्चनजङ्घा चाहिँ यस्तो स्याटिस देखिदिन्छ यहाँदेखि चाहिँ गाइस। फोटो क्लिक पनि हुँदैछ त कञ्चनजङ्घाको भ्यू चाहिँ अर्कै देखिदिन्छ यहाँदेखि। हो है, यतिको भ्यू चाहिँ निक्लिदियो भने त है। Sometimes fresh air is the best therapy पनि भन्ने लेखेर आएको छ यहाँ फोटो खिच्नुको लागि है त। सो गाइस यहाँ चाहिँ यस्तो स्याटिस छ है त, जग्गा एकदम सुनसान भइदिरहेको छ आज। वेदर पनि कुछ यस्तो भइदिरहेको छ गाइस आज चाहिँ हो। सो स्टे ट्युन है त गाइस, अब छोटो मोटो भ्लगहरू आउँछ तपाईँको छेउमा है त गाइस। हामी चाहिँ अब गाइस पुग्नु आँट्यो है त। सो गान्तोकको तपाईँहरूलाई छुट्टै देखाउनेवाला छु है त गाइस। सो स्टे ट्युन है, अब देखाउँछु ल गाइस। अब देखाउनेवाला छु तपाईँहरूलाई गान्तोकको नजारा है त। नजारा चाहिँ एकदम स्याटिस बब्बाल निक्लिन्छ यहाँदेखि चाहिँ। यहाँदेखि चाहिँ तपाईँहरूलाई भ्यू देखाउँछु, लभली भ्यू है त। Okay, lovely view from here, from Golitar. यो चाहिँ अब देखाउन देखाउन भन्ने भइरहेछ है। माथि हेर्नु सक्नुहुँदैछ भ्यू हो। यो चाहिँ गाइस सोकेथाङ हस्पिटल है त। क्यामेरामा त्यति राम्रो आएन, ब्लड आयो। यो चाहिँ हाम्रो सोकेथाङ हस्पिटल। सो मणिपाल चाहिँ यसो सोच्दाखेरि चाहिँ मणिपालको चाहिँ मलाई थाहै भएन, मैले त मणिपाल कतातिर हो भनेर। सो यतादेखि लभली भ्यू देखिन्छ है त। यस्तो भ्यू चाहिँ हेर्ने भने चाहिँ गाइस कहाँ आउनुहोस् भन्दा गोलेटार आउनुहोस् है त गाइस। हो यस्तो भ्यू छ हो,
हेर्नुहोस्, तर अलिक घामले गर्दा अलिकति टल्किएछ हो। यो पर
एकदम लभली निक्लिदिरहेछ।
हाम्रो हस्पिटल, सिक्किमको ठुलो हस्पिटल, प्लस हाम्रो तादुङ पनि देख्दैछ यहाँबाट, थिमाउनु सकिने एकदम दामी। यो हो धुपी गाडी, धुपी गाडी दामी छ।
यतिको हुनु गाइस भएपछि चाहिँ हो जाडो छ त है।
अब हामी तपाईँलाई यो पनि देखाउँछौँ कञ्चनजङ्घा देख्दैछ
म झन् भेषमै आइदिएको, भेषमै गाइस कति जाडो भइराखेको होला है त मलाई।
हाम्रो त्यो के भन्छ
हो है, किनभने यहाँको पानीको अलिक कमी भएको छ भन्दा पनि पोखरीमा चाहिँ पानी अलिकति पनि छैन रहेछ गाइस। मैले यहाँदेखि देख्दै बिच पुरै हरेस लाग्दो भएछ यहाँको पोखरी चाहिँ। सो म तपाईँहरूलाई देखाउनेवाला छु यहाँको पोखरीको स्थिति। सो हेरौँ है त गाइस। सो गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, लेकमा पानी छैन रहेछ हौ। लेक भेरी सुक्खा सुक्खा छ। त्यही त, लेकमा पानी छैन रहेछ हौ। लेक सुकेछ, लेक सुकेछ। सो गाइस, लेक चाहिँ सुकेछ। सो अब लेक त सुकेछ, तर अब सानो सानो माछा थियो होला है त गाइस। अब के बित्यो होला उनीहरूको चाहिँ। सो गाइस, यहाँ चाहिँ अब हाम्रो चाहिँ यहाँ पाङसाङमा चाहिँ के हुन्छ भन्दा चाहिँ हुन्छ नि भने नि गाइस, यहाँ चाहिँ अब यस्तो हुन्छ कि गाइस, मेरो हातै कसले गाइस होइन, क्यामेरा पुग्यो। यहाँ चाहिँ गाइस के हुन्छ भने चाहिँ हाम्रो एरियामा चाहिँ बन्देल बेसी आइदिन्छ होइन। बन्देल तपाईँहरूलाई यादै छ होला, बस्तीमा बस्नेहरू त प्रायःलाई याद हुन्छ बन्देलले के गर्छ भने। बन्देलले चाहिँ यति बेसी बिगार गर्छ सब्जी फलमा होइन। प्लस हाम्रो यहाँ चाहिँ गोल्डामा चाहिँ के गरेछ भन्दा चाहिँ गाइस, मैले देख्दैछु नि, हेर्नुहोस् नि गाइस, बन्देलले सबै बिगारेछ। यस्तो हुन्छ नि त कि गाइस, बन्देलले हौलै गर्दैछ होइन। लास्ट टाइम तपाईँहरूलाई यादै छ होला, मैले त्यो एउटा कन्टेन्टमा हालेको थिएँ, हामीले यहाँ पोखरी सफा गर्दै गरेको है, त्यति बेला त पानी थियो, तर अहिले भने चाहिँ पानी सुकिसकेको छ गाइस। बन्देलले खनेछ सबै कुरा। वाच टावरबाट त्यहाँ देख्छ छङ्गुहरू, छङ्गु कञ्चनजङ्घाको भ्यू राम्रो देख्छ है। सो गाइस, हौलै भइदियो होइन, घुम्न आइदिएको हामी, लेट भएछ, पानी पनि छैन रहेछ, अलिअलि रहेछ यहाँ पर। त्यहाँतिर हेरौँ है त गाइस, माछा छ कि छैन भनेर। लास्ट टाइम हामी आउँदा त माछा थियो कि थिएन मलाई थाहा छैन। यो ऊ पर रहेछ त गाइस होइन, पानी अलिअलि छ, त्यो जग्गामा म गएर तपाईँहरूलाई देखाउँछु गाइस। यहाँ चाहिँ यो पनि डेडिकेट भइदिरहेको छ, भट्किदिरहेछ गाइस, यस्तो छ होइन। यो पनि आगो फुकेछ। सो गाइस, म तपाईँहरूलाई एउटा कुरा भन्छु ल गाइस, नरिसाउनुहोस् होइन, यसो सिधै कुरा भनिदिएको। तपाईँहरूले खान त खान्छ, तर यो खालको बेहोरा चाहिँ नदेखाउनु हेर्नु त गाइस। यो हो गाइस, यो चाहिँ के हो गाइस? यो चाहिँ अब खाएर चाहिँ लानु बिर्सेको कि यस्तो चाहिँ नगर्नुहोस् है गाइस। यो चाहिँ म अब हटाइदिन्छु, डस्टबिन हालिदिन्छु। तपाईँहरूले चाहिँ यस्तो नगर्नुहोस् है त गाइस, किनभने यस्तो दामी जग्गामा चाहिँ तपाईँले यस्तो गर्यो भने चाहिँ हौलै हुन्छ। सो गाइस, यहाँ चाहिँ अब पानीको सोर्स चाहिँ सुकेछ है त गाइस। म माथि हेरेर आउँछु के भएको रहेछ, कसो भएको रहेछ, म तपाईँहरूलाई देखाउनेवाला छु है त। माछाको कुरा गर्नुपर्दा चाहिँ गाइस, माथि माछा चाहिँ छैन रहेछ गाइस। गाइस, माछा छैन हौ, माछा अलिकति पनि छैन। ए, छ रहेछ गाइस, ऊ यहाँ छ, ऊ माछा तपाईँले देख्नु सक्नुहुँदैछ, ऊ माछा, ऊ माछा छ रहेछ अलिअलि माछा। सो गाइस, म पानीभित्र म यहाँ साइडमा गएर देखाउनेवाला छु है त तपाईँहरूलाई देखाउनेवाला छु। सो हेरौँ है त, ऊ तपाईँले देख्नुहुँदैछ त्यो पानीमा बबल्स आउँदैछ, त्यहाँ हुनसक्छ। हो, त्यो जग्गामा चाहिँ माछा छ रहेछ। सो I will show you है, म तपाईँहरूलाई देखाउँछु। मेरो इङ्ग्लिस त्यति राम्रो छैन। सो गाइस, यहाँ चाहिँ भन्नै पर्दा चाहिँ मान्छेहरू पसेर बदमास गरे जस्तो छ। सो गाइस, ऊ हेर्नु सक्नुहुँदैछ, ऊ बबल्स बनिन्छ यहाँ। गाइस, यहाँ चाहिँ म अब आउटफिट सोध्नु आँटेको छु है त। सर, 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 तपाईँको आउटफिट भनिदिनुहोस् नि आजको। जुत्ताको प्राइस भनिदिनुहोस्।
यो बाउको।
पेन्टको दाम भनिदिनुहोस्।
200 रुपियाँ।
ज्याकेटको दाम?
500।
500? अन्त भित्र लाउनु भएको टी सर्ट?
500।
500। अरे, यो ब्यागको दाम पनि भनिदिनुहोस् नि।
5000।
ब्यागको दाम?
2000।
चेन चाहिँ भत्किएछ अलिकति।
चेन अलिक भत्क्यो।
Let's go, guys. खाजा जस्तो चाहिँ।
बोजूघारी।
टक्कै भ्यू इन्जोय गर्दै खाँदै पर्छ। ला, के भयो, मेरो क्यामेरा त डल्लै टल्क्यो त हौ। सो गाइस, डल्लै टल्क्यो क्यामेरामा। डल्लै टल्क्यो क्यामेरा।